हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र शैक्षिक सत्र 2082/83 को डिप्लोमा तथा प्रमाणपत्र तहको स्वास्थ्यतर्फको कार्यक्रमका लागि वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ अनलाइन आवेदन चाहिँ आजदेखि चाहिँ खुलेको छ। सूचना चाहिँ हिजो प्रकाशित भएको थियो। यसै गरी पूर्ण शुल्कीयतर्फको पनि अनलाइन आवेदन चाहिँ आजदेखि खुलेको छ। त्यो सूचना चाहिँ हिजो प्रकाशित भएको थियो। त्यसैसँग सम्बन्धित रहेर केही महत्त्वपूर्ण जानकारीहरू चाहिँ म यहाँ तपाईँहरूलाई दिने प्रयास गर्नेछु र हामीले के के कुरामा ध्यान दिनुपर्दछ सो कुरामा पनि म तपाईँहरूलाई चाहिँ यस भिडियोमा चाहिँ जानकारी दिने प्रयास गर्नेछु। र फर्म भर्दाखेरि केही कुराहरू हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ र फर्म भर्दा यी कुराहरू बुझेर मात्र भर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यदि गलत भर्नुभयो भने एकचोटि भरिसकेपछि पुनः सच्याउन पाइँदैन र तपाईँको फर्म रिजेक्ट हुन पनि सक्छ। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ बुझेर चाहिँ तपाईँले फर्म भर्नुपर्ने हुन्छ। र वर्गीकृत निःशुल्क छात्रवृत्तिको लागि तपाईँहरू चाहिँ अनिवार्य रूपमा गभर्मेन्ट स्कुलबाट पास आउट भएको हुनुपर्नेछ। एसईई वा अथवा एसएलसी अथवा एसईई चाहिँ गभर्मेन्ट स्कुलबाट दिनुभएको छ भने मात्र तपाईँले चाहिँ यो वर्गीकृत निःशुल्क छात्रवृत्तिमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। र पेइङको कोटामा हो भने चाहिँ तपाईँ प्राइभेट स्कुलबाट पढ्दा पनि भयो र गभर्मेन्ट स्कुलबाट पास आउट हुँदा पनि भयो। पेइङको लागि चाहिँ दुवै चाहिँ एक्सेप्ट भयो भने तपाईँ छात्रवृत्तिमा फर्म भर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ अनिवार्य रूपमा चाहिँ गभर्मेन्ट स्कुलबाट पास आउट भएको हुनुपर्नेछ। यो कुरा विचार गर्नुपर्यो। सुरुमा गभर्मेन्टबाट स्कुलबाट पास आउट हुनुहुन्छ भने तपाईँले चाहिँ निःशुल्क छात्रवृत्ति अथवा वर्गीकृत छात्रवृत्तिमा आवेदन दिन सक्नुभयो र यदि तपाईँ प्राइभेट स्कुलबाट हुनुहुन्छ भने तपाईँको चाहिँ पेइङ सिटमा मात्र तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब वर्गीकृत निःशुल्क छात्रवृत्तिमा आवेदन दिँदाका लागि चाहिँ हामीले कलेज कतिवटा छान्न सकिन्छ त्यो विषयमा कुरा गऱ्यौँ। के भनिएको छ भन्दाखेरि तपाईँले निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ यदि आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ शैक्षिक सत्र 82/83 को लागि डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कुनै एक कार्यक्रममा मात्र अनलाइन आवेदन फारम भर्न सकिनेछ भनिएको छ। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि निःशुल्क छात्रवृत्तिमा फर्म भर्दै हुनुहुन्छ भने तपाईँले एउटा प्रदेश छान्नु पर्यो। सुरुमा कुन प्रदेश छान्ने हो, आफूले कुन प्रदेशमा पढ्ने हो, त्यो प्रदेशमा एउटा कोर्स मात्र छान्न पाउनुहुनेछ र एउटा कोर्स मात्र छान्न पाउनुहुनेछ। त्यो कोर्स चाहिँ कुन कुन कलेजमा पढाइ हुन्छ त्यो प्राथमिकताको आधारमा चाहिँ तपाईँले त्यो प्रदेशभरिको सबै कलेजहरू चाहिँ छान्न पाउनुहुन्छ। तपाईँले 1 नम्बर प्राथमिकता कुनमा दिनुहुन्छ, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यसरी चाहिँ तपाईँले चाहिँ छान्न पाउनुहुन्छ। र वर्गीकृत छात्रवृत्तिको लागि एउटा प्रदेश छान्नु पर्यो, त्यसपछि एउटा कोर्स, त्यसपछि त्यो प्रदेशभरिको त्यो कोर्स पढाइ हुने सम्पूर्ण विद्यालय शिक्षालयहरू चाहिँ तपाईँले छान्न सक्नुहुने भयो। अब पेइङको कुरा गरौँ। पेइङमा पनि के भनिएको छ भन्दाखेरि पेइङको कोटामा पनि शैक्षिक सत्र 2082/83 को लागि डिप्लोमा तहको पूर्ण शुल्कीय तर्फको कुनै एक शिक्षण संस्थाको एक कार्यक्रमका लागि मात्र चाहिँ आवेदन दिन सक्नुहुन्छ। एक शिक्षण संस्थाको एक कार्यक्रमका लागि मात्र तपाईँले आवेदन दिन सक्नुहुन्छ र एकभन्दा बढी शिक्षण संस्थामा वा कार्यक्रममा भरेमा चाहिँ स्वतः रद्द हुनेछ भनिएको छ। तपाईँले यसमा पनि के गर्नु पर्यो, एउटा प्रदेश छान्नु पर्यो र एउटा कार्यक्रम छान्नु पर्यो र तपाईँले चाहिँ यसमा चाहिँ एउटा कलेज मात्र छान्न सक्नुहुनेछ। अघि निःशुल्क छात्रवृत्तिमा चाहिँ तपाईँले प्राथमिकताको आधारमा त्यो प्रदेशभरिको सम्पूर्ण चाहिँ कलेजहरू प्राथमिकता गरेर राख्न सक्नुहुन्थ्यो भने पेइङमा चाहिँ एउटा कोर्स छान्न पर्यो, एउटा प्रदेश छान्न पर्यो र एउटा मात्र कलेज चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। यो चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। र अर्को भनेको छात्रवृत्तिको लागि गभर्मेन्ट स्कुलबाट पास हुनु पर्यो होइन। अनि अब तपाईँ पेइङमा पढ्दै हुनुहुन्छ भने अथवा पूर्ण शुल्कीयतर्फ पढ्दै हुनुहुन्छ भने तपाईँले चाहिँ प्राइभेट स्कुलबाट पास आउट हुँदा पनि भयो। र अर्को कुरा अब हामी अन्य कुरा पनि बुझौँ। अनि शुल्क चाहिँ दुवैको लागि तपाईँ पेइङमा पनि भर्दै हुनुहुन्छ अथवा चाहिँ निःशुल्क छात्रवृत्ति दुवैमा चाहिँ 1000 रुपियाँ लाग्नेछ। तपाईँले यो चाहिँ तपाईँले कनेक्ट आइपिएसबाट डाइरेक्ट शुल्क पनि बुझाउन सक्नुहुन्छ। कनेक्ट आइपिएस खल्ती प्रयोग गर्न सक्नुहुनेछ। र अनलाइन फारम चाहिँ आजदेखि खुल्दैछ, 2082 साउन 6 गतेदेखि खुल्दैछ। हामीले दुवैमा चाहिँ स्कलरसिप र पेइङ दुवैमा चाहिँ 2082 साउन 26 गते सोमबार राति 11:59 बजेसम्म चाहिँ हामीले भर्न सक्छौँ। यो 20 दिनको टाइम रहेको छ। र हामीले अनलाइन फारम चाहिँ www.ctvt.org.np बाट भर्न सक्छौँ। यसै गरी www.ctvt.org.np बाट चाहिँ हामीले पेइङतर्फ, पूर्ण शुल्कीयतर्फको र यसै गरी छात्रवृत्तितर्फको चाहिँ हामीले चाहिँ फारम भर्न सक्छौँ। अब हामीलाई कागजातहरू चाहिँ हामीले फर्म भर्नुभन्दा पहिले नै तयार पार्नुहुन्छ पर्ने हुन्छ। हामीलाई जस्तै जेपिजी फर्मेट स्क्यान गरेर राख्नुपर्ने हुन्छ, जस्तै पासपोर्ट साइजको फोटो, यसै गरी प्रशिक्षार्थीको सिग्नेचर, आवश्यक पर्ने अर्कै अन्य कागजातहरू जस्तै ग्रेड सिटहरू त्यो आवश्यक पर्ने हुन्छ। तपाईँले सर्वप्रथम चाहिँ कागजातहरू जुटाएर त्यसपछि मात्र चाहिँ फर्म भर्ने चाहिँ सुरु गर्नुहोला। मैले चाहिँ त्यो सल्लाह दिन चाहेँ। अब तपाईँहरूले फर्म भर्न सुरु गर्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ के कन्फर्म हुनु पर्यो भने तपाईँ कुन कार्यक्रम पढ्ने हो र कुन विद्यालय चाहिँ तपाईँले प्राथमिकतामा राख्ने हो छात्रवृत्तिको लागि, तपाईँले त्यो चाहिँ पहिल्यै फिक्स भएर चाहिँ फर्म भर्न सुरु गर्नुहोला र कागजपत्र चाहिँ बनाएर चाहिँ सुरु गर्नुहोला वर्गीकृत को लागि। र अर्को तपाईँको कोटाको लागि फर्म भर्नुहुन्छ भने पनि तपाईँले चाहिँ पहिला चाहिँ कागजपत्र चाहिँ रेडी गरेर तपाईँले चाहिँ फर्म भर्न सुरु गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। र अन्य पनि तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र मैले बुझेसम्म जानेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ म रिप्लाई दिने चाहिँ प्रयास गर्नेछु। र आजको लागि यति नै। भिडियो हेर्दै गर्नुहोला र च्यानल सब्सक्राइब गरेर राख्नुहोला। हस् त, धन्यवाद, नमस्कार।